साथीहरू, अहिले बिहानको 6 बज्न लाग्यो होइन। बिहान बिहानै उठेर भैँसी दुहुनु पर्यो अब। के आइन? अहिले। मतलब चाहिँ हैजा। कहाँ हिँडेको त? आम्मा, ल ल। धेरै लामो समयपछि भिडियो बनाउँदैछु म है। यो यताको चाहिँ आमा हो, यो चाहिँ छोरो हो। यसले बच्चा पाएको थियो, दुइटै ढाडेले खाइदिएछ, अनि यसले अहिले यसको दुध खान्छ। ओइ छोड, ओइ ओइ छोड, छोड्दैनस्? आक्रमण। के छ साथीहरू? धेरै लामो समयपछि म भिडियो बनाउँदैछु है। काफल औँसीलो अलिक पाकेको रहन्छ कि खान जानुहुन्थ्यो। मौसम ठिकै छ अहिले बिहानको है, फुल फुलेको छ। ऐँसेलु पाकेर यस्तो छ। ल। ऐँसेलु खाम, ऐँसेलु। ल, ऐँसेलु पाकेर लटरम्मै पहेँलै छ। ल साथी हो, ऐँसेलु खान आउनु पर्यो यता है। काफल चाहिँ अलिक पाकेको छैन कि। यो चाहिँ 2083 सालको पहिलो ऐँसेलु हो। ल पार्टी ऐँसेलु त खाइयो है, अझै छ नि त, त्यही नि छोडिदिएको अब। र काफलको हाँगा भाँचेर यस्तो हरिबिजोग छ ल बोट हेर, खासै रसिलो काफल होइन क्या यो। ल साथी हो, पहिलो काफल। ठिकै छ। अब हाम्रो यता खर काट्ने कार्यक्रम छ। यो खर काट्नुपर्ने है। अनि अघि मैले काफल खाएको चाहिँ यहाँ हो। त्यसपछि हाम्रो पुल चाहिँ यता। साथीहरू बाँस बोक्नेमा परियो है, के गर्ने अब, घर लग्नुपर्ने, बाँस बोक्नेमा परियो। त्यो चाहिँ लगेर माच बनाउनु पर्ने छ है। पसिना आएर यस्तो भइसक्यो, पछाडि बाबा आउँदै हुनुहुन्छ, सकिँदैन। फाइनली ल्याइयो। ए काँध दुखेर यिनीहरूलाई छ मोज, लाक्पा खेलो बसो। यो चाहिँ ढाडे हो होइन, यसको छोरो। यस्तो गर्मी भयो कि नुहाइदिएँ मैले। अब काम धेरै छ। अब चाहिँ खाना खाने, त्यसपछि मेरो काम के छ भने त्यहाँ एउटा लहरे आँप रोप्नु छ होइन, प्यासन फ्रुट भन्छ इङ्ग्लिसमा। अनि त्यसपछि अरू अरू पनि काम छ। घाम लागेन फेरि आज है। ओ पाडा के अरेको। अनि यहाँ हाम्रो यो दुइटै बोका हो। ओइ लाई छ मोज। ओइ हाई गर्दैछ। यता हेर त। भर्खर सुतेर उठेको पारा यस्तो छ। यहाँ बिहान बाँस बोकेकोले जिउ दुखेर खरानी छ। मम्मीले साग टिप्दै हुनुहुन्छ है। अनि यो किम्बु हो, तर यो पाक्ने बेला भएको छैन। ए दाना चाहिँ छ भर्खर होइन, पाक्ने बेला भएको छैन। यो मकै गोडेर सकेको। अनि यहाँ मालदिदी हुनुहुन्छ त्यहाँ, मालदिदी यहाँ केराउ केलाउँदै हुनुहुन्छ। म अहिले नखाने। रायो पानी खाँदैछ डाइनोसर। त पनि पानी खान्छस्? ए पानी खा। पानी दिएको 1:30 हुन लाग्यो होइन। यसले त हगेर पुरै बर्बाद बनाउँछ त हौ। त्यो बोको फेरि यस्तो कराउँछ है, राम राम राम। पारो पानी खान्छ रे, पोख्छस् ओइ, लात्ताले दिनुपर्ने जाँठ। पानी नै पोखिदियो यार। खुट्टा हाल्छस्? ए बाख्राले नि खान्छ र त।
पनि जति खान्छौ खान्छौ कि अनि बा
पानी भर्छ क्यारे, कहाँबाट ल्याउनु त फेरि?
काममा नजाँदा पनि भर्ती गर्नु
ट्याङ्कीमा होला त,
ट्याङ्कीको पानी त कोही बेला टाढो हुँदैन।
यसो भन्दा यसो खतरा खुत्रो गरेर त खुइँ खुइँ पो भइरहन्छ।
आगो बालियो है। बाल्न चाहिँ
भाँडो बसेको त्यो धुलो राखेर पानी बसाइदियो मेरो,
अब पानी पर्ला पर्ला जस्तो छ।
पानी बसाइदियो यो भाँडाको चाहिँ
ए खोले बसाउने होइन,
खोले त तयार गरेकै छैन,
त्यो घाँस
पानी पर्ने भयो पानी।
त्यो राख भाइ,
माली त्यो राख भाइ भन्दै हुनुहुन्छ मलाई। हजुर है पर्दैन, पानी पर्ला जस्तो भयो। यहाँ घाँस दिनुपर्ने। मालिले यहाँ किन बोकेको त मोबाइल, त्यो राख भाइ भन्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो नयाँ नयाँ ल्याएको भ्या भ्या गर्छ। ओ पाडा यो आँगा के ह्याङ ह्याङ।
नानी त्यो भित्र ल्याएर राख, त्यो नाङ्लो पनि यता राख, त्यो घाँस फेरिको भाँडामा बल्लै
मजाले कसेर। यो पानीले डोरी खोजेकै हो त।
ल त्यस्तो झन् बाँस हरियो हरियो ल्याउँछौ कहाँबाट हालिरहेको
यति आलु रहेछ त्योभित्र माटामा।
खोइ त बत्ती बत्ती,
लगाउँ लगाउँ लगाउँ।
माथि होइन कता राख्यो है नानी, त्यो ओत्लिनु सक्यो।
म अस्ति
पानी पर्यो, पानी पानी। साथीभाइ हो पानी पर्ने भयो, गाह्रो भयो, कालो भएर आइसक्यो बादल। मकै चाहिँ गोडी सकिएको छ। कसले के डढायो यार, यस्तो छ स्थिति। अनि यो चाहिँ किम्बुको बोटो तर पाकेको छैन। यहाँ छ निबुवा। पानी पऱ्यो, पानी पऱ्यो माल्दै लु तपाईँ छिर्नु भित्र।
त्यो आधी बिचरा काटेर बसिरहेको
म्याउ ओ म्याउ,
राख्न नानी, त्यो भित्र लगेर राख।
उता भुइँचीलाई त्यो मिलाइदिने टाढो खाँदैन।
यति
यो बाख्रा हेर्नु, बाख्राको जङ्गलसित केही निकालेको छैन बिहानदेखिको। त्यो कहाँबाट ल्याएको थियो हेर, आज कस्तो हुन्छ बाख्रालाई।
त खाँदैनस् रे। लु पाटी,
आज भर्खर
यसलाई चाहिँ बाँस खोइ अझै दिनु,
अब धुलो घाँस पनि नखाएको त्यसले त, त्यो भोकै खाएको।
यति भए त हुन्छ होला। ल पाडा, पानी पऱ्यो, पानी पऱ्यो। ओ बोका यता हेर त। अब कस्तो यसको त हुलिया नै हान्ने छ क्या। मकै भैँसीलाई खोले।
आधी आधी काटेर हालिरहनुपर्छ। तुलसी ल्याइदिउँ।
4:30मा नै रात पऱ्यो है। मौसम त पुरै अँध्यारै छ हौ, अँध्यारै। पानी परिरहेछ, त्यही भएर यसो कफी खाइदिउँ न त भनेको। चिल छ दुनियाँ दिमाग टेन्सन लिएर बस्ने हो यार। 4:30 बजे रात पऱ्यो, पानी पऱ्यो, खोले पाक्दैछ, आगो पनि बल्दैन जस्तो छ। अनि पुरै रात पऱ्यो, अँध्यारो छ। पानी पऱ्यो, पानी पऱ्यो, धुरीमा छु म यहाँ। यसो भिडियो चाहिँ खिचेँ होइन मैले, क्यामेराभरि पानी लाग्यो के। कसरी निस्किने त आम्मामा। यो चाहिँ बुइकल हो है। यहाँ चाहिँ हामीले पराल सराल यसो घाँस सास राखेको छ। यो चाहिँ लिस्नो भर्याङ, पुरानो भर्याङ। पानी परेर यस्तो छ। खोले त यी पाकिहाल्यो नि खोले।